अनि आजको शीर्षक हामी सबैजनालाई थाहा भएको, how to apply the blood of Jesus Christ. हामी येशू ख्रिस्टको रगतलाई चाहिँ कसरी एप्लाई गर्न सक्छौँ। हालेलुया। अनि गत हप्ता हामीले हेरिरहेको थियौँ, मानिसको जब डिसओबिडियन्स भयो, the first human beings when they do a disobedience, होइन, डिसओबिडियन्स जब मान्छेले गर्यो, त्यस पछाडि मान्छेको जीवनमा पहिलो नम्बरमा के आयो अरे? सराप आएको छ। जब सराप आयो, सराप आइसके पछाडि मानिसको जीवनमा पाप पनि भरियो। जब पाप आयो, मान्छेको पापको consequence, the consequence of sin is death भयो, the wage of sin is death भयो। अनि रोमीको पुस्तक, the book of Roman chapter 6:23 ले भन्छ, the wage of sin is death. मान्छे चाहिँ मर्नु नै बाध्य पर्यो। अनि त्यस पछाडि परमप्रभु परमेश्वरले बिगिनिङ सुरुमा चाहिँ लाइफै लाइफ दिनुभयो। When people brings the death in his life, के भयो? अटोमेटिकली मानिसको जीवन चाहिँ ट्रान्सफर लाइफ इन्टु डेथ भयो, होइन? अनि जीवनदेखि चाहिँ मृत्युमा ट्रान्सफर्म भएर गयो, एकतालमा सर्यो। अनि जब मान्छेको जीवन लाइफ थियो, लाइफदेखि डेथमा ट्रान्सफर्म भइसके पछाडि तर परमेश्वरको ठुलो, the God has a big plan, परमेश्वरको योजना चाहिँ के थियो भन्दाखेरि सबै मानिस जातिलाई फेरि डेथ इन्टु लाइफमा ट्रान्सफर्म गर्नुको लागिलाई थियो। आमेन भन्नुहोस् न। अनि थियो, अनि यो परमेश्वरको चाहिँ महान योजना थियो। त्यो मृत्युदेखि हामी सबैजनालाई फेरि परमप्रभु परमेश्वरले जीवनमा सार्नु थियो। त्यसलाई चाहिँ एउटा प्रबन्ध, एउटा अल्टरनेटिभ्स परमप्रभुले छान्नुभयो कि मानिसलाई मृत्युदेखि फेरि जीवनमा सार्नुको लागि एउटा प्रबन्ध मिलाइदिनु भयो। हालेलुया। अनि त्यो चाहिँ प्रबन्ध के थियो भन्दाखेरि प्योर रगत, शुद्ध रगत, सुन्नुहोस् है आज ल, शुद्ध रगत, प्योर रगतको खाँचो थियो। त्यो चाहिँ परमेश्वरको इच्छा चाहिँ मानिसलाई मृत्युदेखि जीवनमा सार्नु थियो, उद्धार गर्नु थियो, सेल्भेसन, रिडिम्सन, होइन, छुटकारा गर्नुको लागिलाई थियो। अनि यो मृत्युदेखि चाहिँ मानिसहरूलाई मुक्त गर्नु थियो परमेश्वरको योजना चाहिँ। अनि यहाँनिर हामी हेर्ने हो भने अर्कोमा गएर यहाँ के पाउँछौँ भन्दाखेरि, सुन्नुहोस् ल, यहाँ चाहिँ सेल्भेसन चाहिँ the Greek टर्ममा हामीले हेर्ने हो भने चाहिँ सोटोरियो भन्दो रहेछ, which means to save हुन्छ अनि टु रेस्क्यु, छुटकारा दिनु, त्यहाँबाट चाहिँ टु सेभ बचाउनु, बचाइ लानु लागिले चाहिँ हामीले सोटोरियो भनेर ग्रिक टर्ममा यसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि सेल्भेसनलाई चाहिँ त्यो बताएको कुरा हामी पाउँदो रहेछौँ। आमेन भन्नुहोस् न। अनि यहाँनिर भन्छ ग्रिक टर्ममा रिडिम्सनलाई चाहिँ के भन्दो रहेछ, लोटरोसेस भनेर चाहिँ ग्रिक टर्म, ग्रिक शब्दले त्यो कुरो बताएको रहेछ, which means चाहिँ के रहेछ भने to release the payment. Hallelujah. रिडिम्सनको अर्थ चाहिँ ग्रिक टर्मले के भन्दो रहेछ भने to release the payment, to buy back or to ransom भनेको चाहिँ मुन्तिर मैले ठुलो बनाएर लेखिरहेको छु, to buy from the market place भन्दो रहेछ। बजारमा बेचिएको सामानलाई टु ब्रिङ ब्याक, त्यसलाई चाहिँ फेरि फिर्ता ल्याउनुलाई चाहिँ रिडिम्सन, यसलाई चाहिँ छुटकारा दिएको भनेर भन्दो रहेछ। बजारको ठाउँबाट किनेर मोल तिरेर छुट्याइएको, छुटकारा दिएको भन्ने हुँदो रहेछ। सुन्नुहोस् है, आज हामी रगतको विषयमा बोल्न लागेको छौँ। हालेलुया। परमप्रभु परमेश्वरले पापी मानिसहरूलाई, पापी मानिस एउटा मृत्युमा गएको मानिसहरूलाई ब्याक टु लाइफ ल्याउनुको लागिलाई थियो। नम्बर वानमा उहाँले गर्नुपर्ने चाहिँ के थियो, उहाँको योजना चाहिँ मानिसलाई मृत्युदेखि जीवनमा सार्नुपर्ने थियो। तर मृत्युदेखि जीवनमा सार्नुपर्नेको कुरा चाहिँ के थियो भन्दाखेरि परमेश्वरले बहुमूल्य कुरालाई चुकाउनु पर्ने थियो। उहाँको रगतले के गर्नुभयो त ख्रिस्टले भन्दाखेरि, परमप्रभु परमेश्वरले भन्दाखेरि मृत्युमा गएको मानिसहरूलाई चाहिँ उद्धार गर्नुभयो। मृत्युमा गइरहेको मानिसहरूलाई चाहिँ उद्धार गर्नुभयो। हालेलुया। उद्धार गर्नुको सही अर्थ चाहिँ किनेर मोल तिरेर ब्याक फिर्ता ल्याउनुलाई उद्धार भनिन्छ। उद्धार भनेको चाहिँ किनेर ल्याउनु रहेछ। हालेलुया। किनेर ल्याउनु रहेछ। हामीले अर्कोमा गएर पढ्यौँ भने भजन सङ्ग्रहको पुस्तक 130 को 7 पदमा भन्छ कि हे इजरायल, परमप्रभुमा आफ्नो सारा के आशा राख, किनभने परमप्रभुमा नै अचुक कृपा छ अनि उहाँमा नै सम्पूर्ण उद्धार छ। मसँग भन्नुहोस् न, सम्पूर्ण उद्धार छ। कहाँ छ अरे? हे इजरायल, परमप्रभुमा आफ्नो सारा आशा राख, किनभने परमप्रभुमा नै अचुक कृपा छ अनि उहाँमा नै सम्पूर्ण उद्धार छ भन्छ। हालेलुया। सम्पूर्ण उद्धार चाहिँ केमा छ अरे? परमप्रभु परमेश्वरमा। अनि परमप्रभु परमेश्वरले यहाँनिर भन्छ, उद्धार भनेको किनेर फिर्ता लिनु हो। यस संस्करणले सम्पूर्ण उद्धार भनेको छ। यहाँ सुन्नुहोस् ल, भजन सङ्ग्रहको पुस्तक 130 को 7 भन्छ सम्पूर्ण उद्धार भनिएको छ। यही शब्दलाई हामीले यसमा हामी पाउँछौँ कि सम्पूर्ण उद्धार भनेर यहाँ लेखिएको छ भने किङ जेम्स भर्सनमा हामीले पढ्छौँ भने चाहिँ त्यहाँ चाहिँ प्रशस्त उद्धार भनिएको रहेछ। यहाँ भनेको छ सम्पूर्ण उद्धार, किङ जेम्स भर्सनमा चाहिँ प्रशस्त उद्धार र न्यू लिभिङ भर्सनमा चाहिँ उहाँको उद्धार चाहिँ छछल्किएर पोखिन्छ भनेको रहेछ। हामीले विभिन्न ट्रान्सलेसन हेर्दै गर्दाखेरि चाहिँ हेर्नुहोस् है, एउटाले भनेको छ सम्पूर्ण उद्धार, अर्कोले भनेको छ प्रशस्तै उद्धार, अर्कोले भनेको छ छछल्केर पोखिने गरी उद्धार। अब एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ के छ भने कति बेला छछल्किन्छ? पुरा भरिएर लगाएको लगाएकै एउटा ठुलो भाँडोमा पानी थापेको छ, भाँडा भरिएको छ, लगाएको लगाएकै गऱ्यो भने छछल्केर पोखिन्छ। यसको मतलब के छ त भन्दाखेरि नि ख्रीष्ट येशूले चाहिँ तपाईँ र मलाई फर इक्जाम्पल हाम्रो 1 करोडको हाम्रो मूल्यको थियो भने ख्रीष्ट येशूले चाहिँ 2 करोड तिर्दिनु भयो। आमेन भन्नुहोस् न। छछल्केर पोखिनु भनेको चाहिँ नि ख्रीष्ट येशूले तपाईँ र म मृत्युमा गएको मानिसलाई फेरि ब्याक टु लाइफ ल्याउनको लागिलाई उहाँले जति हाम्रो रेट पर्छ, मोल तिर्नुपर्छ, त्यति मात्रै तिर्नु भएन, उहाँले ओभर the tips पनि दिनुभयो भने छचल्केर पोखिनु भनेको चाहिँ ख्रीष्ट येशूले चाहिँ यति साह्रो रगत तपाईँ र मेरो लागि बगाउनु भयो, जुन रगत चाहिँ हामीलाई तिर्दाखेरि एउटा लेभलमा हुन्थ्यो भने उहाँले चाहिँ ओभर दिनुभयो। छचल्केर पोखिनु जेलसम्म उहाँले त्यो रगतलाई पोखाइदिनु भयो हाम्रो लागि। हालेलुया। 1 करोडको मूल्य फर इक्जाम्पल हाम्रो आत्मा त त्यतिमा पाउँदैन होइन, मूल्य नै छैन भने परमप्रभु येशू ख्रीष्टले चाहिँ 2 करोडको रगत बगाइदिनु भयो हाम्रो लागि। यो चाहिँ प्रशस्तै रगत बगाइदिनु भयो। यो चाहिँ सम्पूर्ण उद्धारको लागि रगत बगाइदिनु भयो। छचल्केर पोखिनुजेलसम्म उहाँले हाम्रो लागिलाई उद्धार गर्नुभयो। आमेन भन्नुहोस् न सबैजनाले। जब पहिला हामीले परमप्रभु परमेश्वरको वचन उल्लङ्घन गरियो, हामी चाहिँ सिधै गएर हामी चाहिँ केमा बन्न पुग्यौँ? दुष्टको पन्जामा, दुष्टको पासोमा, दुष्टको अधीनमा, अन्धकारको राज्यमा तपाईँहरू म चाहिँ प्रवेश भयौँ। हालेलुया। हामी चाहिँ पहिला हामीले डिसोबिडियन्स, अनाज्ञाकारिता गरेको कारण हामी चाहिँ सिधै हाम्रो सुरुमा चाहिँ हाम्रो पिता चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्थ्यो। हामीले जब गल्ती गरियो हामी चाहिँ सिधै अन्धकारको राज्यकोमा पस्यौँ। अब गएर हामीले अर्कोमा गएर पढ्यौँ भने त्यहाँ के पाउँछौँ भन्दाखेरि यूहन्नाको पुस्तक 8 अध्यायको 44 भन्छ, तिमीहरू आफ्नो पिता दियाबलसका हौ। बुझ्दै हुनुहुन्छ? ख्रीष्ट येशूले तपाईँ र मलाई के भन्नुभयो? पहिला बिफोर क्राइस्ट भने नि तपाईँ र म चाहिँ हाम्रो पिता चाहिँ दियाबलस हो भनिएको छ। सुन्नुहोस् है, हामी पहिला कसरी दियाबलसको हो त? हामीहरू मेरो पिता चाहिँ किन कसरी दियाबलसको भयौँ त भन्दा परमेश्वरको वचन हामीले उल्लङ्घन गऱ्यौँ नि त। उल्लङ्घन गरिसके पछाडि हामी चाहिँ अब अन्धकारको राज्यभित्र पस्यौँ अनि हाम्रो पिता चाहिँ दियाबलस हुन पुग्यो। तर तपाईँ र मैले चाहिँ अहिले ख्रीष्ट पाएको कारण फेरि ख्रिस्ट, जब हामीले ख्रिस्टलाई उद्धार र मुक्तिदाता भनिकन विश्वास गर्छौँ भने फेरि हाम्रो चाहिँ डेथ इन्टु लाइफमा ट्रान्सफर्म हुन्छ। अब चाहिँ फेरि तपाईँ र मेरो पिता चाहिँ को भयो? फेरि परमप्रभु परमेश्वर। मन्दिर भन्छ, र तिमीहरूको पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ, त्यो त सुरुदेखि नै हत्यारा थियो। को? दियाबलास हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। कसमा? दियाबलासमा, शैतानमा, अन्धकारको शक्तिमा। जब त्यसले झुटो बोल्दछ त्यो आफ्नो स्वभाव अनुसार बोल्छ, किनभने त्यो झुटो हो र झुटको पिता हो। आज हामी झुट बोल्दैछौँ भने पनि हाम्रो पिता चाहिँ दियाबलास रहेछ। हालेलुया। त्यो भएको कारणले गर्दा पहिलो फर्स्ट टाइम हामी परमप्रभु परमेश्वरको सन्तान थियौँ। हामीले जब वचन उल्लङ्घन गरियो त्यस पछाडि हामी दियाबलासको सन्तान बन्न पुग्यौँ। फेरि अहिले हामी ख्रिस्टमा छौँ, फेरि हामी पिताको सन्तान बन्न पुगेको छौँ। हालेलुया। हामी अर्कोमा गएर यहाँनिर पढ्यौँ भने हामीले यहाँनिर पाउँदछौँ। सुन्नुहोस् है, ख्रिस्ट येशूको रगत बगाइबाट चाहिँ there is lot होइन, थुप्रो छ, तर पहिलोचोटि चाहिँ हामी यो तिनवटा कुरादेखि मुक्त होइँदो रहेछ। जब हाम्रो जीवनमा पाप आयो नि, डिसोबिडियन्सको कारणले गर्दाखेरि श्राप आयो, पाप आयो, अनि हाम्रो मृत्यु आयो। त्यस पछाडि यहाँ के भयो त? ख्रिस्ट येशूमा जो जो आज हुनुहुन्छ, ख्रिस्ट येशूको रगत बगाइद्वारा चाहिँ पहिलोचोटि हामीलाई पापबाट छुटकारा गर्नुभएछ सुरुमै। किनभने दोस्रो नम्बरमा हामीलाई श्रापबाट मुक्त गराउनु भयो र तेस्रोमा चाहिँ अन्धकारको राज्यबाट बाहिर निकाल्नु भयो। हालेलुया, हालेलुया। हामी अर्कोमा जानेछौँ। यहाँनिर नम्बर वानमा हामी के पाउँछौँ भन्दाखेरि हामीलाई पापबाट छुटकारा गर्नुभयो अथवा हामीलाई पापबाट चाहिँ मुक्त अथवा उद्धार गर्नुभयो। पहिलो नम्बरमा तपाईँले पोइन्टलाई ध्यान दिनुहोस् ल। पहिलो नम्बरमा ख्रिस्ट येशूको रगतद्वारा चाहिँ, मैले ख्रिस्ट येशूको रगतलाई कसरी प्रयोग गर्नुसम्म नपुगेको छुइनँ, ख्रिस्ट येशूको रगतको महत्त्वलाई मात्रै हामी हेर्दैछौँ। हालेलुया। अनि हामीले चाहिँ यहाँ हेर्न लागेको कुरो चाहिँ पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 18 र 19 मा छ, तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरूलाई छुट्याएको हो। होइन, हो कि होइन? होइन। सुन र चाँदीको मोल तिरेको जस्तो होइन, तर आज चाहिँ तपाईँ र मलाई चाहिँ 19ले भन्छ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका हौ। जुन ख्रिस्टको रगतमा चाहिँ कुनै मोल छैन, ख्रिस्टको रगतमा चाहिँ हामीले मोल लगाउनु सकिँदैन। ख्रिस्ट येशूले चाहिँ नि, सुन्नुहोस् ल, परमेश्वरको योजना चाहिँ तपाईँ र मलाई मृत्युदेखि बचाएर फेरि जीवनमा ल्याउनु थियो। पहिलो नम्बरमा हामी जीवनमा ट्रान्सफर्म हुनुभन्दा अगाडि हाम्रो पाप कटनी हुनुपर्छ। हाम्रो जीवनमा पाप छ भने त्यो पापबाट चाहिँ हामी मुक्त भएको हुनुपर्छ। हामीले पाप गरिरहेको छ भने पापबाट हामी बाहिर निक्लेर आउनुपर्ने हुन्छ र मात्रै हामी जीवनमा प्रवेश गर्न सक्छौँ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि पहिलो नम्बरमा ख्रिस्ट येशूको रगत बगाइबाट हामी के बुझ्छौँ भने उहाँले हामीलाई पापबाट चाहिँ छुटकारा गर्नुभयो। यदि पापबाट नम्बर वानमा छुटकारा नगर्नु भएको भए हामी स्टिल पापमै हुन्थ्यौँ, त्यस पछाडि हामी जीवनमा प्रवेश गर्दैन थियौँ कहिले पनि। हालेलुया। त्यो भएको कारणले गर्दा नम्बर वानमा चाहिँ परमप्रभु परमेश्वरले हामीलाई उहाँको निष्कोट र निष्कलङ्क रगतद्वारा हामीलाई पापबाट चाहिँ मोल तिरेर छुट्याउनु भयो। मोल तिरेर, यसको मतलब अघि मैले भनिरहेको थिएँ, ख्रिस्टको रगतले चाहिँ तपाईँ र मलाई किन्नुभयो। कहाँबाट किन्नुभयो? हामी आज दियाबलासमा बेचिएको थियौँ, आज हामी शैतानमा बेचिएको थियौँ, आज हामी अन्धकारको शक्तिमा बेचिएको थियौँ। ख्रिस्टले अन्धकारको राज्यमा गएर चाहिँ त्यो अन्धकारभित्र पसेर ख्रिस्ट येशूको रगतले के गर्नुभयो? त्यहाँबाट झिकेर ल्याउनु भयो। To buy from the market place भनेको छ।
बजारमा बेचिन राखिएको हामीहरू थियौँ। दुष्टले हामीलाई उहाँको पन्जामा राखेको थियो, दुष्टले हामीलाई अन्धकारको शक्तिद्वारा घेरेको थियो, तर ख्रीष्ट येशूले चाहिँ अन्धकारको राज्यभित्र गएर त्यो बजारबाट तपाईँ र मलाई किनेर फेरि फिर्ता ल्याउनु भयो। हालेलुया। फेरि फिर्ता ल्याउनु भयो। उहाँले मार्केट प्लेसमा, उहाँले बजारमा बेचिएको थियो, हामीहरू शैतानको हातमा परेको थियौँ, हामीले केही गर्दा पनि हुँदैन थियो। सबै हामीले गर्नुपर्ने कुराहरू चाहिँ अन्धकारको शक्तिले कब्जा गरेको थियो। हामीलाई दियाबलसले, अन्धकारको शक्तिले, शैतानले चाहिँ हामीलाई नचाउँथ्यो प्रिय मण्डली। हालेलुया। तर ख्रीष्टको रगतले चाहिँ आज के गर्नुभयो भन्दाखेरि मोल तिरेर छुटकारा दिनुभयो। आमेन। 19 भन्छ, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका हौँ हामीहरू। आमेन। हामी चाहिँ दाम कसले तिर्नु सक्नुभयो भन्दाखेरि केवल ख्रीष्ट येशूले मात्रै। कसरी तिर्नुभयो अरे? Over the tips. Amen. Tips पनि दिनुभयो परमेश्वर येशू ख्रीष्टले। छचल्केर पोखिनुन्जेल परमेश्वरले हाम्रो दाम कति थियो वास्ता गर्नु भएन। दाम तिर्दा तिर्दा त्यो अन्धकारको शक्तिलाई दाम तिर्दा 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 परमेश्वरले छचल्केर पोखिनुन्जेलसम्म उहाँले हाम्रो लागि रगत बगाउनु भयो। हालेलुया। अनि तपाईँ र म चाहिँ ठिक्क लिमिट दाममा किनिएको होइनौँ। आज चाहिँ हामीलाई चाहिँ ढाँट दिएर हामीले एउटा प्राउड फिल गरेर भन्नु सक्छौँ कि मेरो चाहिँ दाम ओभर टिप्स परमेश्वरले तिर्दिनु भएको छ, मेरो चाहिँ दाम भन्दा पनि धेरै मूल्यको रगत उहाँले बगाउनु भएको छ। हालेलुया। आजबाट हामी कहिले पनि नसोचौँ प्रिय मण्डली, मलाई ख्रीष्ट येशूको रगत बगाउनु भयो, ख्रीष्टले मलाई दाम तिरेर छुट्याउनु भयो, होइन। दाम मेरो फर इक्जाम्पल 1 करोड लाग्छ भने 2 करोड तिर्दिनु भयो। आमेन। हालेलुया। तर हाम्रो आत्माको त मोल छैन, कसैले तिर्नै सक्दैन। तर ख्रीष्टले चाहिँ त्यो बजारमा बेचिन राखेको, अन्धकारको शक्तिमा बेचिन राखेको हामीलाई परमप्रभु परमेश्वरले दाम तिरेर छुट्याउनु भयो। आमेन भन्नुहोस् न। हालेलुया। रगतद्वारा दाम तिरेर छुट्याउने कार्यलाई चाहिँ रिडिम्सन भन्छ, छुटकारा। परमेश्वरले अब हामीलाई अन्धकारको पन्जाबाट छुटकारा दिनुभयो। आमेन भन्नुहोस् न।
Amen.
हालेलुया। अब तपाईँ र म चाहिँ शैतानको कब्जामा छैनौँ।
Hallelujah.
अब तपाईँ र म चाहिँ अन्धकारको शक्तिमा छैनौँ। अब तपाईँ र म चाहिँ कुनै पनि दियाबलसको अधीनमा छैनौँ। अब हामी चाहिँ केवल ख्रीष्टको हौँ। This body, I am not belongs to me. Hallelujah. I am totally belongs to Jesus Christ. म चाहिँ अब येशू ख्रीष्टको हुँ, अब म मेरो होइन। त्यो भएको कारणले गर्दाखेरि जीवनमा मैले जे मन पर्यो त्यो गर्नु पाउने रहेछु। अब मैले यो चर्चमा हामी आएर जे मन लाग्यो त्यो गर्नु पाउँछौँ हामीले। त्यसो भए आजदेखि उता हाम्रो जीवनमा मनपर्दो कुरा हामीले गर्नु हुँदैन। जब कुनै नराम्रो काम गर्नु खोजियो, पहिलोचोटि प्रभुलाई सोध्नु पर्यो, प्रभु म त मेरो होइन, म चाहिँ तपाईँको हो, के म यो काम गर्नु सक्छु? जसरी चर्चको लागिलाई कुनै इभेन्टहरू गर्नु पर्यो भने हामीले चर्चको धनीलाई माग्नुपर्छ। अब हाम्रो धनी चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। आमेन, आमेन। त्यो भएको कारणले गर्दाखेरि हामीले नेपालमा अथवा भुटानमा गाई बस्तुले को को बेला अरूको बाली खाइदिन्छ, हो कि होइन? ध्यान दिनुहोस् ल, अरूको बाली खाइदिएपछि त्यसलाई के तिर्नु भन्छ? अर्मल तिर्नु समथिङ के भन्छ होइन? त्यसलाई गाई बस्तुले बाली नाली खाइदिएपछि गाई बस्तु समातेर बाँधेर राखिदिन्छ। अनि बाँधेर राखिदिएपछि धनी को भनेर खोज्दै जाँदाखेरि मेरो गाई त त्यहाँ लगाएर बाँधिदिएको छ, के गर्यो भने सखाप बनायो अरे, धान खाएर ढुट्टो बनायो भनिसकेपछि अब त्यसको कति छ अर्मल तिर्नुपर्ने, तिर्नु पर्यो र मात्रै बाँधिएको गाई गोरु वस्तु फुकाएर लानु पाउँछ उसले, हो कि होइन भन्नुहोस् त? एक्ज्याक्टली तपाईँ र म पनि नि पहिला दुष्टले, शैतानले, दियाबलसले, अन्धकारको शक्तिले हामीले तिनीहरूको मार्केट प्लेसमा बाँधेर बेच्नु राखिएको थियो। ख्रीष्ट येशू त्यहाँ पुग्नुभयो, यो त मेरो मान्छे हो, यसको दाम म तिर्दिन्छु भनेर तपाईँ र मेरो दाम तिरेर हामीलाई अर्मल तिरेर ख्रीष्ट येशूले छुट्याएर ल्याउनु भयो। हालेलुया।
Hallelujah. Amen.
भनेपछि अब म कसको हो?
येशू प्रभुको। हालेलुया। त्यो भएको कारणले गर्दा अर्मल चाहिँ त्यो हो। तपाईँ यहाँ सारागामा जानुहुन्छ, अलिक ठुल्ठुलो ब्याग चामल किन्नु भयो भने पेट पैसा तिरिसकेर एउटा पेट भनेर स्टिकर राखिदिन्छ। त्यो किन राखेको? दैलोबाट छिर्नुको लागिलाई त्यो पेट छ भने पैसा तिरेको रहेछ भनेर तपाईँले जानु पायो। अब त्यसको तपाईँले दाम तिर्नु भएको छ नि त चामलको, हो कि होइन? अलि ठुल्ठुलो सामानको आलुको बोराको भयो, चामलको बोराको भयो, सारागामा जानु भने यत्रो स्टिकर त्यहाँ चेकआउट गर्दा गर्दै ट्याक्कै टालिदिन्छ पैसा चाहिँ तिर्नु भयो भने। फेरि पैसा तिरेको छैन भने स्टिकर टालिदिँदैन। त्यो स्टिकर टाल्ने तपाईँ र मेरो जीवनमा चाहिँ ख्रिस्ट हुनुहुन्छ। अब हामी चाहिँ हाम्रो होइन, अब हामी चाहिँ ख्रिस्ट येशूको हो। हालेलुया। हाई गर्नेले भन्नुहोस् त हालेलुया। हालेलुया। प्रभुलाई महिमा भएको होस्। हामी अर्कोमा अझै गएर हेऱ्यौँ भने त्यहाँ के पाउँछौँ भने कलसीको पुस्तकमा कलसी 2 अध्यायको 13 देखि 14 तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतनामा मरेका थिए। बेखतना भनेको चाहिँ मूल्य नि बे गरे क्या हो। तपाईँ र मैले केही गर्दा नगर्दै हामी पापी भएका थियौँ, फेरि तपाईँ र मैले केही गर्दा नगर्दै हामी धर्मी पनि भयौँ। हालेलुया। यहाँ भन्छ तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतमा मरेका थियौ, तर परमेश्वरले हाम्रो सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। आमेन। अनि मन्दिरमा भन्छ, तर हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। हालेलुया। जब हामीले पाप गर्यौँ, हामीले हाम्रो जीवनमा पाप आएपछि हामी चाहिँ टोटली अन्धकारको राज्यमा शैतानसँग दियाबालासँग हामीले तमसुक बनाएर कागजपत्र बनाएर म चाहिँ तेरो हो है, अबदेखि म मेरो पिता चाहिँ दियाबाला हो भनेर हामी समर्पित भएर गएको थियौँ। तमसुक भनेको चाहिँ नि कागजपत्र बनाइने हो। हालेलुया। उनीहरूले चाहिँ एउटा लिखित रूपमा गएको थियो, तर परमेश्वर येशू ख्रिस्टले तमसुकलाई के गरिदिनु भयो? च्यातिदिनु भयो। कहिले च्यातिन्छ? तपाईँ सबैजनाले घर किनेको छौँ, घरमा एउटा पेपर दिन्छ, साइन त कति गर्नुपर्छ पर्छ, कसैले 5,000 5 लाख, कसैले 4 लाख, कसैले 2.5 लाख, नबोकेको पनि 2 लाख बाँकी बोक्ने छौँ, हो कि होइन? सबैले त्यो बोकेको छ। यति साह्रो साइन गरेर राखेको छौँ। त्यो साइन गरेको पेपर कहिले च्यातिन्छ? जब तपाईँले सबै ऋणलाई तिरिसक्नुहुन्छ, हो कि होइन? अब तपाईँ र मेरो जीवनमा ख्रिस्ट येशूले चाहिँ एकैपल्ट सबै हाम्रो मोल तिर्दिनु भयो क्या, उहाँको रगत बगाएर। अनि ख्रिस्ट येशूले खोइ ले यो फलानो डेस्कानो फलानो डेस्कानोको मैले सबै मोल तिर्दिएको छु, यसको तमसुकले, यसको पनि तमसुकले, यसको पेपरले, यसको पेपरले सबै म च्यातिदिन्छु। ख्रिस्ट येशूले अब च्यातिदिनु भयो। अनि तपाईँ र म अब क्लिन फ्रिडम छौँ, फ्री छौँ। ख्रिस्ट येशूमा आज हामी छौँ भने तपाईँ र म अब फ्री छौँ। हालेलुया। हाम्रो त्यो ऋण ख्रिस्ट येशूले तिरिदिनु भयो र तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई भन्नुभयो, कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो, च्यातिदिनु भयो, रद्द गरी फ्याँकिदिनु भयो, रद्द गरिदिनु, त्यसको टुक्रा टुक्रा पारिदिनु भयो। हालेलुया। अब त्यो काम लाग्दैन, त्यो तमासुक, कानुनी दाबीहरू कुनै पनि त्यो पेपरहरू चाहिँ त्यो तमासुकहरू अब शैतानसँग गयो भने दीपक भाइ अझै दियाबालासको हो भन्यो भने यसरी हेर्दाखेरि तमसुक च्यातिएको छ, अब त्यो रद्द भएको छ, कामै लाग्दैन। अब भाइ कसको हो? ख्रिस्ट येशूको हो। हालेलुया। जब जब हामी प्रार्थना गर्छौँ, हामीले छाती ठोकेर भन्नु सक्नु पर्यो, प्राउड फिल गरेर, म चाहिँ अब ख्रिस्ट येशूको हो, म अब दुष्टमा छुइनँ, दुष्टबाट ख्रिस्ट येशूले मलाई सबै त्यो मोल तिरेर ल्याइदिनु भएपछि त्यो तमासुकहरू पनि ख्रिस्टले च्यातिदिनु भएको छ। Hallelujah, hallelujah, hallelujah. God is good all the time.
All the time. God is good.
बाइबलले भन्छ हामीलाई रिडिम्सन गर्नुभयो, रिडिम गर्नुभयो, छुटकारा दिनुभयो। बाइबलले भन्छ ख्रिस्ट येशूले तपाईँ र मलाई ओभर पे गरेर तिरेर छुटकारा त्यो अन्धकारको राज्यबाट हामीलाई मोल तिरेर छुट्याउनु भएको छ। अब तपाईँ र म कुनै पनि अन्धकारको राज्यको अधीनमा छैनौँ। अब हामी परमेश्वरको राज्य ख्रीष्ट येशूको मात्रै अधीनमा छौँ। हालेलुया। बाइबलले भन्छ ख्रीष्ट येशूले त्यो तमसुकलाई च्यातेर खुलामा खुला तमासा बनाइदिनु भयो। सारा अन्धकारको शक्तिहरूलाई, दियाबालासहरूलाई, शैतानहरूलाई, नराम्रो कुराहरूलाई तपाईँ र मलाई अगाडि उभ्याएर हाम्रो तमसुक च्यातेर नि रद्द गरेर खुलामा खुला त्यो व्यक्तिहरूलाई, त्यो दुष्टहरूलाई, त्यो अन्धकारको शक्तिहरूलाई चाहिँ एउटा खुलामा खुला तमासा बनाइदिनु भयो। तमासा भनेको के हो? तमासा भनेको के हो? तिनीहरूलाई खिल्ली गर्नुभयो, तिनीहरूलाई उडाइदिनु भयो। हालेलुया। तिनीहरूलाई बसिन नसक्नु बनाइदिनु भयो। परमेश्वरले अब यो व्यक्ति मेरो छोएर हेर त भनेर हेपिदिनु भयो। हालेलुया। परमेश्वरले चाहिँ अब तपाईँ र मेरो मोल तिरेर उहाँले छुट्याइदिनु भएको कारण तपाईँ र म अब पापमा छैनौँ। पहिलो नम्बरमा ख्रीष्ट येशूको रगत बगाइबाट हामीले पाएको छुटकारा चाहिँ पापबाट मुक्त भएको छौँ। दोस्रो नम्बरमा अब हामी जान्छौँ, हामी अर्कोमा हेऱ्यौँ भने श्रापबाट हामीलाई छुटकारा गर्नुभयो। दोस्रो नम्बरमा हामीलाई श्रापबाट मुक्त गराउनु भयो। गलाती 3 अध्यायको 13 भन्छ, हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। हालेलुया। यहुदी घरानामा नि प्रिय मण्डली, जो जसले पाप अपराध गर्छ तिनीहरूले काठको क्रुसमा झुन्डाएर मारिने गर्दथ्यो। ख्रीष्ट येशू पनि श्रापित तपाईँ र मेरो लागि बनिनु भयो, श्राप बनिनु भयो। श्राप चाहिँ ख्रीष्ट येशू बनिनु भयो तपाईँ र मेरो लागि। अब श्राप बनिनु भएपछि ख्रीष्ट येशू के गर्नु पर्थ्यो? क्रुसमा गएर झुन्डिनु नै पर्थ्यो। जब ख्रीष्ट येशू क्रुसमा गएर झुन्डिनु भयो, हामी सबैजनाको श्रापलाई उहाँ लगेर राखिदिनु भयो। अब हामी पहिलो नम्बरमा पापबाट मुक्त भयौँ। दोस्रो नम्बरमा अब तपाईँ र मेरो पाप ख्रीष्ट येशूले क्रुसमा लगेर झुन्डाइदिनु भयो। हालेलुया। क्रुसमा लगेर झुन्डाइदिनु। हाम्रो पापको निम्ति ख्रीष्टले मोल तिरेर छुटकारा गर्नुभयो। ख्रीष्टले ख्रीष्टको रगत बगाएको कारणले हामी त्यो व्यवस्थाको श्रापबाट पनि रिडिम्सन, छुटकारा तपाईँ र मैले पाएको छौँ। येशू ख्रीष्टले, सुन्नुहोस् न, एकै तालमा यो पद अनुसार जब ख्रीष्ट येशू चाहिँ क्रुसमा गएर त्यो श्राप बनेर क्रुसमा गएर झुन्डिनु भयो नि, क्रुसमा गएर प्राण त्याग्नु भयो नि, तपाईँ र मलाई श्रापबाट मुक्त गराउनु भयो। ख्रीष्ट येशूले चाहिँ एकै तालमा तपाईँ र मलाई श्रापबाट आशिषमा प्रवेश गराउनु भयो। हालेलुया। ख्रीष्ट येशूले चाहिँ श्रापबाट चाहिँ तपाईँ र म अब आशिषित मानिसको जीवनमा प्रवेश गराउनु भयो। आमेन भन्नुहोस् न। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई, पहिला हामी कर्समा थियौँ, तर Jesus transform curse into the blessing. एकतालमा त्यो श्रापबाट चाहिँ तपाईँ र मलाई केमा लगेर राखिदिनु भयो? आशिषमा। अब हामीले सधैँ भन्नुपर्छ प्रिय मण्डली, बिहान उठ्दा बेलुका सुत्दा प्रशस्तको आशिष दिनुभएको लागि धन्यवाद। अब हामी आशिषमा छौँ। को कोही बेला हामीले कल्पना नगरेको कुराहरू पनि हाम्रो जीवनमा हामी पाइरहेको हुन्छौँ। हो कि होइन भन्नुहोस् त? हामी कस्तो व्यक्तिहरू हौँ, यस्तो ठाउँमा आएर बस्ने प्रकारको मान्छे नै होइन थियौँ होला, तर पनि परमेश्वरले तपाईँ र मलाई यस्तो ठाउँमा ल्याइदिनु भयो। श्रापित जीवनबाट आशिषित जीवनमा प्रवेश गराउनु भयो। आमेन। हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि दोस्रो नम्बरमा चाहिँ उहाँले हामीलाई के गर्नुभयो भन्दाखेरि श्रापबाट छुटकारा दिनुभयो। जब हामीले श्रापबाट छुटकारा पाउँछौँ नि, र मात्र तपाईँ र मैले आशिष पाउन थाल्छौँ। यदि स्टिल हामी श्रापमा छौँ भने, ध्यान दिनुहोस् ल, स्टिल हामी श्रापमा छौँ भने, श्रापित जीवन जिरहेको छौँ, ख्रीष्ट येशूको रगतलाई अझैसम्म हामीले निहालेर चिन्न सकेको छैनौँ, परमेश्वर येशू ख्रीष्टलाई अझै पनि हामी सेकेन्ड प्रायोरिटी दिइरहेको छौँ, अझै पनि म श्रापित जीवन मेरो घर घरानाबाट, मेरो व्यक्तिगत जीवनबाट श्राप हाम्रो जीवनमा काटिएको छैन भने नि हामीले आशिषको भागीदार हामी बन्न सक्दैनौँ। जब जब हाम्रो जीवनबाट श्राप काटिन्छ अनि मात्र श्रापदेखि हामी आशिषमा प्रवेश हुन्छौँ।
किन कतिचोटि हामीले भनेको जस्तो व्यक्तिको जीवनमा, मेरो परिवारमा, मण्डलीमा हुन सक्दैन। स्टिल समथिङ is there, केही न केही त्यहाँनिर छ। तपाईँले त्यसको पत्ता लगाउनु अति नै जरुरी छ। यहाँ बाइबलले भन्छ, जब हामी जीवनमा श्राप काटिँदैन नि प्रिय मण्डली, आशिषमा प्रवेश गर्न कहिले पनि सक्दैनौँ। जब श्राप काटिन्छ अनि मात्रै हामी आशिषमा प्रवेश गर्छौँ। आमेन भन्नुहोस् न। जब हामी लिगली ख्रिस्ट येशूलाई जीवनमा लिन्छौँ, एक्सेप्ट गर्छौँ भने हामी चाहिँ ख्रिस्टको बन्न पुग्छौँ। बुझ्दै हुनुहुन्छ? जब हामीले लिगली तरिकाले ख्रिस्ट येशूलाई जीवनमा एक्सेप्ट गर्छौँ, ग्रहण गर्छौँ, हामी चाहिँ त्यहाँदेखिको उताको जीवन चाहिँ हामी ख्रिस्टको बन्न पुग्छौँ। अनि ख्रिस्टले जे भन्नुहुन्छ त्यो मात्रै हामीले गर्नुपर्ने हुँदछ। हालेलुया। जस्तै यो ट्याब्लेट कसैले बनायो, यो ट्याब्लेटको मूल्य 400 रुपियाँ छ भने फर इक्जाम्पल, यो ट्याब्लेट बनाउने मान्छेलाई मात्रै अधिकार छ कि ट्याब्लेटको दाम कति राख्नुपर्ने हो। यो ट्याब्लेटको धनी जो छ नि, जसले बनायो नि, उसलाई मात्रै अधिकार छ ट्याब्लेटको दाम 400 नै हो भनेर। तर यो ट्याब्लेट मैले त बनाएको होइन, 100 दिन्छु भन्दा दिन्छ मलाई? एक्ज्याक्टली परमप्रभु परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। हाम्रो मोल, हाम्रो मूल्य, हामीलाई आशिष चाहिँ ख्रिस्ट येशूले मात्रै राखिदिनुहुन्छ, अरू कुनैमा अधिकार छैन। जब हामी पापबाट, त्यो श्रापबाट जब हामी छुटकारा पाउँछौँ, हाम्रो जीवनमा आशिष आउन थाल्दछ। आमेन भन्नुहोस् त, हालेलुया। अनि यहाँनिर मुन्तिरो भन्छ, जब आदमले गल्ती गर्यो, जब आदमले गल्ती गर्यो, पाप जीवनमा आयो, तर ख्रिस्ट येशू त्यो पापको लागि मरिदिनु भयो। हामी ख्रिस्टभित्र छौँ भने चाहिँ अब ख्रिस्टसँग हामी बौरी उठ्छौँ पनि। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि ख्रिस्ट येशू नि सुरुमा संसारमा जन्मिँदै गर्दाखेरि कुनै पनि योसेफ ख्रिस्ट येशूको बाबा हुनुहुन्छ, शारीरिक बाबा होइन, मरियम आमा, तर बाउ र आमाको कहिले पनि सहवास नभइकन ख्रिस्ट येशू जन्मिनु भयो। कसरी जन्मिनु भयो? आत्माद्वारा जन्मिनु भयो। भनेपछि ख्रिस्ट येशूमा अब जो जो छौँ नि हामी चाहिँ ख्रिस्ट येशूको डिएनए भित्र पर्छौँ। तर अब हामी जो जो ख्रिस्टमा छैनौँ उनीहरू चाहिँ स्टिल आदमकै डिएनए भित्र हुन्छ। अब ख्रिस्ट येशू चाहिँ बाउ र आमाको सहवास बेगरै ऊ जन्मेको हो नि त आत्माद्वारा। अनि डिएनए चाहिँ कहिले पनि छोरी मान्छेकोबाट हुँदैन, जहिले पनि छोराकैबाट मात्रै डिएनए हुन्छ। यसको मतलब के हो त भन्दा ख्रिस्ट येशू चाहिँ अटोमेटिकली आत्मामा मरियमको गर्भ भयो, युसुफलाई थाहै छैन। युसुफको डिएनए मरियममा जानु भएको भए स्टिल ख्रिस्ट येशू पनि आदमकै डिएनए हुन्थ्यो। तर हामीले यो बुझ्नुपर्छ कि बाउको मात्रै डिएनए गयो भने मात्रै सन्तान हुन्छ। त्यो भएको कारणले गर्दाखेरि बाउको डिएनए चाहिँ ख्रिस्ट येशू जन्मिँदाखेरि भएको होइन, आत्माद्वारा उहाँको भयो होइन। त्यो भएको कारणले गर्दाखेरि डिएनए चाहिँ पिताबाट मात्रै जान्छ प्रिय मण्डली। अनि यो जब हामी यो कुरालाई थाहा गर्छौँ, महसुस गर्छौँ भने मन्दिर गएर यूहन्नाको पुस्तक 1:12 अर्कोमा भन्छ, सुन्नुहोस् ल, यूहन्नाको पुस्तक 1:12 तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। सुन्नुहोस् है, जतिजनाले ख्रिस्टलाई ग्रहण गरेको छ उनीहरू चाहिँ परमेश्वरको सन्तान हुने अधिकार प्रभुले दिनुभयो। भनेपछि तपाईँ र म चाहिँ अब के हो भन्दाखेरि परमेश्वरको हकको साथमा, प्राउडको साथमा भन्न सक्छौँ, we are the child of God. परमेश्वरको हामी छोराछोरीहरू हौँ। किनभने हामीले जतिले उहाँलाई ग्रहण गरे भनेको मतलब जतिले उहाँलाई लिगली तरिकाले एक्सेप्ट गर्यो उनीहरू चाहिँ अब के भए?
सन्तान भए।
सन्तान भए। हालेलुया।
हालेलुया।
सुत्नेले भन्नुहोस् त हालेलुया।
हामी अर्कोमा जान्छौँ ल। मलाई अलिकति खोकीले साह्रो पार्यो। भन्दाखेरि अन्धकारको राज्यबाट हामीलाई छुट्याएर ल्याउनु भयो, अन्धकारको राज्यबाट हामीलाई बाहिर निकाल्नु भयो। कलसीको पुस्तक 1 अध्यायको 13 र 14 भन्छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुट्याउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नुभयो। प्रिय पुत्रको राज्य भनेको चाहिँ के हो त? The kingdom of heaven, परमेश्वरको राज्यभित्र चाहिँ उहाँले हामीलाई प्रवेश गराउनु भयो। उहाँले अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ भनेको छ। हालेलुया। अनि यहाँ भन्छ, जब हामीलाई ख्रीष्टले पापबाट छुटकारा गर्नुभयो, हामी अटोमेटिकली अन्धकारको राज्यबाट चाहिँ बाहिर निस्क्यौँ। जब हामी अन्धकारको राज्यबाट बाहिर निस्क्यौँ नि, हाम्रो जीवनमा आशिषहरू थपिन थाल्दछ। जसरी हामीले एउटा टर्च लाइटलाई, सुन्नुहोस् ल, टर्च लाइटलाई एउटा अँधेरो कोठाभित्र गएर टर्च सट्टै बाल्यो भने त्यहाँभित्रको अँधेरो बसिरहन्छ कि बस्दैन?
बस्दैन,
अब त्यहाँ के हुन्छ?
उज्यालो हुन्छ।
उज्यालो हुन्छ। एक्ज्याक्टली ख्रीष्ट येशूले पनि हामीलाई, हामी अन्धकारको राज्यमा अँधेरो थियौँ, तर ख्रीष्ट येशूले जब ख्रीष्ट येशूको ज्योति त्यहाँनिर आयो नि, तपाईँ र मलाई उज्यालो बनाएर प्रिय पुत्रको राज्यभित्र सार्नुभयो हामीलाई।
आमेन।
हालेलुया।
हालेलुया।
अब हामी उज्यालो ज्योतिहरू हौँ। अन्धकारको राज्यबाट छुटकारा हुनु भनेको चाहिँ हामी परमेश्वरको राज्यमा ट्रान्सफर्म हुनु हो। अन्धकारको राज्यबाट बाहिर निक्लिनु भनेको चाहिँ अब तपाईँ र म चाहिँ स्वर्गीय राज्यभित्र प्रवेश गरिनु हो। हालेलुया।
हालेलुया।
त्यो भएको कारणले गर्दा भन्छ, परमेश्वरको राज्यमा ट्रान्सफर्म हुनु भनेको हामीलाई प्रशस्त आशिष हामीले प्राप्त गर्नु हो रहेछ। सुन्नुहोस् है, पहिलो नम्बरमा परमेश्वरले हामीलाई पापबाट छुटकारा गर्नुभयो। दोस्रो नम्बरमा हामीलाई श्रापबाट मुक्त गराउनु भयो। तेस्रो नम्बरमा अन्धकारको राज्यबाट बाहिर निकाल्नुभयो। जब यो तिनवटा कुरा हाम्रो जीवनमा भयो नि, हामी स्वतन्त्रता भयौँ। जब तपाईँ र म स्वतन्त्रता भइसके पछाडि अब हामीले जान्नु पर्यो कि ख्रीष्ट येशूको रगत चाहिँ कहाँ लगाउनु पर्ने भनेर। यो सबै केले गर्यो? ख्रीष्टको रगतले गर्यो। ख्रीष्टको बहुमूल्य रगतले हाम्रो मूल्य नतिर्नु भएको भए अझै हामी अन्धकारको शक्तिमै हुन्थ्यौँ, अझै हामी दियाबलासै हुन्थ्यो हाम्रो पिता। तर परमेश्वरले चाहिँ तपाईँ र मेरो मोल तिर्दिनु भयो। केले? By blood, by his precious blood. उहाँको बहुमूल्य रगतले चाहिँ त्यो हाम्रो सबै पाप श्रापलाई तिर्दिनु भएपछि उहाँले हामीलाई अन्धकारको राज्यबाट बाहिर निकाल्नुभयो। जब उहाँले हामीलाई अन्धकारको राज्यको बाहिरबाट निकाल्नुभयो, हामी अर्कोमा हेर्छौँ येशू ख्रीष्टको रगत चाहिँ हामी अब कहाँ लगाउँछौँ? यहाँ भन्छ पहिलो कोरिन्थीको पुस्तक 5:7 भन्छ, नयाँ ढिक्का बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमरी नै हौ, हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। पावलले यहाँनिर भनिरहेको छ कि पावलले पहिलो कोरिन्थीको पुस्तक 5:7 भन्छ, नयाँ ढिक्का बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमरी नै हौ, हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। यसको मतलब के हो भन्दाखेरि नि, तपाईँ र मेरो पावलले चाहिँ यहाँनिर ख्रीष्ट मरेको कुरालाई अघिबाटै बताइरहेको कुरा हामी यहाँनिर पाउँछौँ। ख्रीष्ट येशूले तपाईँ र मेरो पापको लागि बलिदान भएको कुरालाई, उहाँले बलिदान भएर रगत बगाएको कुरालाई पावलले अघिबाटै हामीलाई यहाँनिर बताउनु भएको कुरालाई हामी पाउँदछौँ। हालेलुया। यसको अझ डिप रेभुलेसनमा हामी जाने हो भने हामी अर्कोमा जाउँ त भाइ, हामी अझै यसको डिप रेभुलेसनमा हामी जान्छौँ भने नि, त्यहाँदेखि अर्कोमा जाउँ त। पहिला यहाँनिर हामीले पढ्नुपर्छ प्रस्थानको पुस्तक 12 अध्यायलाई। हामी अर्कोमा जाउँ, एक्सोडस च्याप्टर 12लाई हामी पढ्यौँ भने त्यहाँनिर हामीले मजाले त्यो कुराहरूलाई यहाँनिर पाउन सक्छौँ। म तपाईँलाई अलिकति पढेर सुनाइदिन्छु ल, यहाँ सबै नआँटेको कारणले गर्दाखेरि मैले ल्याइनँ।
सबैले ध्यान दिएर सुनिदिनुहोस् ल यहाँनिर। अनि हामी अलिकति यसलाई हेर्न लागेको छौँ है। यो चाहिँ येशू ख्रीष्टको रगतको एप्लाई कहाँनिर हामी गर्न सक्छौँ प्रयोग भन्ने कुरालाई हामी, तपाईँले को कोले पढ्नुभयो प्रस्थानको पुस्तक 12 अध्याय कथा बुझ्नुभयो? त्यहाँको अलि बुझ्नुभयो? यहाँ यसो भनेको छ, सुन्नुहोस् ल। मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाको सुरु, वर्षको पहिलो महिना हुनेछ। इजरायलका सारा समुदायलाई यसो भन्, किन महिनाको 10औं दिनमा तिनीहरू हरेकले आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एउटा एउटा पाठो राखोस् अथवा थुमा राखोस्। कसैको घरानामा एउटा पाठोको लागि मानिस थोरै भए त्यसले आफ्नो घरका नजिकको छिमेकीसँग मानिसको गन्ती अनुसार मिलोस्, हरेक मानिसको खुवाइ अनुसार पाठोको गन्ती गर्नु। सुन्नुहोस् है, यहाँ प्रस्थानको पुस्तक 12 अध्यायमा गहिरो रहस्यको कुरा हामी के पाउँछौँ भन्दाखेरि यहाँनिर परमेश्वरले मिश्र देश, मिश्रमा चाहिँ, मिश्रभित्रमा चाहिँ परमप्रभुले चाहिँ मोशा र हारूनलाई एउटा आवाज दिनुभएको छ। मोशा र हारूनलाई एउटा आज्ञा दिनुभएको छ। त्यो आज्ञा चाहिँ के हो भन्दाखेरि हरेक घरानामा अथवा परिवारको लागि एउटा एउटा थुमा ल्याउनु, एउटा एउटा थुमा ल्याउनु। त्यो थुमा चाहिँ जस्तै कसैको परिवार ठुलो हुन्छ, कसैको परिवार सानो हुन्छ, तर सानो सानो भएको परिवार एउटा थुमा ल्याएको छ भने त्यो सानो परिवारले, त्यो सानो घरानाले खानु सकेन भने छिमेकीसँग मिल्नु, सानो सानो परिवार मिल्नु र ठुलो परिवारले एउटा थुमालाई ल्याउनु अथवा पाठोलाई ल्याउनु। अनि यहाँनिर भन्छ तिमीहरूको पाठो खोटरहित होस्। त्यो थुमा चाहिँ यस्तो होस् प्रिय मण्डली, थुमामा चाहिँ केही पनि खोट नहोस्, चोट लागेको हुनु भएन, खोरन्डै हुनु भएन, कुनै बिरामीले बिरामी अवस्थामा हुनु भएन। एक वर्षको पाठो मात्र, एक वर्ष भनेको कञ्चन पाठो हुनु पर्यो। सुन्नुहोस् ल कडा आज्ञालाई। अनि यहाँनिर के छ भन्दाखेरि तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु। थुमा चाहिँ कहाँबाट लिनु रहेछ? पाठो चाहिँ भेडाको अथवा बाख्राको लिनु। तब तिमीहरूले त्यसको रगत लिएर होइन, त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इजरायलको समुदायको सबै मानिसले यो बेलुकी पख मारुन्। बेलुका मार्नु पर्यो अब त्यो पाठोलाई। यो चाहिँ आज्ञा है, कथा सुन्नुहोस् है। मुन्तिर भन्छ, तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकोस र दुईपट्टिका खम्बा र माथिल्लो भागमा लाउनु। तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसित खाउन्, तितो सागसित तिनीहरूले त्यो खाउन्। अब केसँग खानुपर्ने रहेछ? तितो साग चाहिँ खमिर नहालेको रोटीसँग खानु पर्यो। त्यो मासु कसरी खानु पर्यो अब?
तितो सागसँग।
ए बाबा, कसरी? पोलेर खानुपर्छ, भुटेर होइन। त्यो मासुलाई उसिनेर पनि होइन, तर त्यो मासुलाई सिकुटी बनाएर पनि होइन। त्यो मासु चाहिँ कसरी खाउन् अरे? पोलेर, पोलेर चाहिँ खानु पर्यो। अनि तितो सागसित तिनीहरूले त्यो खाउन्, त्यो काँचै नखाओ। सुन्नुहोस् है, त्यो काँचै नखाओ, पानीमा उमालेर पनि होइन, तर आगोमा पोलेर त्यसका शिर, खुट्टाहरू र भित्री भागहरू समेत खाओ। भित्री भाग भने के हो? मुटु कलेजो, जसलाई जे जे मनपर्छ त्यही हो। को कोलाई मुटु कलेजो मनपर्दो रहेछ, कोलाई आन्द्रा भुँडी, यो सबै खानु, तर उसिनेर पनि नखानु, यसलाई मात्रै पोलेर खानु।
पोलेर।
खुट्टाहरू र भित्री भागहरू समेत खानु, खुट्टाहरू पनि नराख्नु। त्यसबाट केही पनि बिहानसम्म नउबार्नु, बेलुका मार्नु, रातभरि खाएको खाएकै गर्नु, तर बिहान उज्यालो भउन्जेलसम्म चाहिँ त्यसलाई नउबार्नु। सुन्नुहोस् है, नउबार्नु, तर केही बिहानसम्म रह्यो भने त्यो आगोमा जलाइदिनु। खाँदा खाँदै उब्रियो, घाम झुल्किनु आँट्यो भनिसकेपछि त्यसलाई आगोले जलाइदिनु। सुन्नुहोस् है, यो कडा आज्ञा छ। पटुका कसेर खुट्टामा जुत्ता लाएर हातमा लौरो लिएर हतार हतार गरी तिमीहरूले त्यो खानु। कस्तो आज्ञा छ सुन्नुहोस् है।
तपाईँले ध्यान दिएर पढ्नु भयो भने तपाईँ पनि अचम्म मान्नुहुन्छ। पटुका कसेर, खुट्टामा जुत्ता लाएर, हातमा लहुरो लिएर हतार हतार गरी तिमीहरूले त्यो खानु, त्यो परमप्रभुको निस्तार चाड हो। अब यसलाई चाहिँ के भनिँदो रहेछ? निस्तार चाड भनिँदो रहेछ। त्यस रात म मिश्र भएर जानेछु, परमप्रभु भन्दै हुनुहुन्छ, त्यो रातभरि चाहिँ म मिश्रमा भएर जानेछु र मिश्रका मानिसहरू र पशु दुवैका पहिले जन्मेका र बियाएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु, म परमप्रभु हुँ। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूले चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। आमेन। प्रभु परमेश्वरले भन्नुभयो, एउटा पाठो ल्याउनु प्रत्येक घरानाको लागि। सानो घराना छ भने छिमेकीसँग मिल्नु, ल्याएर बेलुका राति काट्नु, रातभरि खानु। भेडा र बाख्राको मात्रै पाठो ल्याउनु। पाठो चाहिँ 1 वर्षको पुगेको हुनुपर्छ, कुनै चोट हुनु भएन, कुनै पनि बिरामी हुनु भएन, कुनै पनि खोरन्डे हुनु भएन, यस्तो शुद्ध हुनु पर्यो। अनि त्यो पाठोलाई मार्नु र खानु। मासु चाहिँ कसरी खानु? पोलेर खानु, उसिनेर पनि होइन। जब त्यो खाइसक्नु, रातभरि खाइसकेन भने त्यसलाई आगोमा जलाइदिनु। जब आगोमा जलाइदिन्छ र त्यस पछाडि त्यो थुमाको रगतले चाहिँ के गर्नु अरे, तपाईँहरूको घरको चौकसमा माथि, चौकस भनेको माथि, अनि दुईपट्टि साइडमा लगाउनु, बिचमा नलगाउनु। सुन्नुहोस् है, त्यो थुमाको रगत चाहिँ, अब म येशू ख्रीष्टको रगतको एप्लाईको बारेमा बताउन लागेको छु। ख्रीष्ट येशूको परमेश्वरले हारुन र मोशालाई दिनुभएको कडा आज्ञा चाहिँ सबै इजरायलीहरूलाई, हिब्रूहरूलाई गएर भन्, थुमा ल्याउनु, मासु खानु, त्यसको रगत चाहिँ के गर्नु, घरको चौकसमा माथि लगाउनु र साइडमा लगाउनु। अनि म चाहिँ त्यो रात मिश्रमा भएर जानेछु, त्यो मासु बिहानसम्म नउबार्नु। अब हामी यहाँ ऐकुमा ब्याकमा जाउँ त भाइ। अनि त्यसलाई चाहिँ के भनिँदो रहेछ? निस्तार चाड भनिँदो रहेछ। यहाँनिर भनेको छ नेपालीमा निस्तार चाड, इङ्ग्लिसमा पास ओभर भन्छ। परमेश्वरले भन्नुभयो त्यो बिहानी चाहिँ अब मृत्युको दूत आउँछ। जब मृत्युको दूत आयो, घरै घर भयो। सुन्नुहोस् ल, घरै घर भयो। हेर्नुहोस् है, यो घर छ, यो एउटा घर भयो। परमेश्वरले भन्नुभयो इजरायलीहरूलाई, मोशाद्वारा सारा इजरायलीहरूलाई भन्यो, तिमीहरूले पाठो ल्याएर खानु, पाठोको रगत चाहिँ तिमीहरूको घरको चौकसमा र साइड साइडमा लगाउनु। अनि मृत्युको दूत जब त्यो मिश्र भएर आउँछ, यसरी हेर्दै गर्दाखेरि जुन जुन घरमा, घरको दैलोमा ख्रिस्ट त्यो रगत, थुमाको रगत यहाँनिर देखिन्छ, पाठो है रगतलाई देखिन्छ, त्यो घरभित्र मृत्युको दूत प्रवेश गर्न सक्दैन। अनि यहाँ यो घरमा रगत देख्यो भने त्यो मृत्युको दूत चाहिँ अर्को घरमा सर्नुपर्छ। नेपालीबाट निस्तार भनेको चाहिँ नि सारिनु हो। निस्तार भनेको चाहिँ to move from one place to another, एक ठाउँदेखि अर्को ठाउँमा जानु हो। निस्तारको अर्थ चाहिँ सारिनु हुँदो रहेछ। हालेलुया, सारिनु हुँदो रहेछ। अनि जब मृत्युको दूत आएर हेऱ्यो, घरमा चौकसमा दैलोमा रगत छ भने त्यो थुमा चाहिँ यस्तो निष्खोट हुनु पर्यो। यहाँ चाहिँ ख्रीष्ट येशूको रगतको सांकेतिक कुरा गरेको हामी पाउँदछौँ। अनि जब त्यो ठाउँमा गएर चाहिँ त्यो दैलोमा गएर यसरी हेर्दै गर्दा, मृत्युको दूतले हेर्दै गर्दाखेरि बाइबलले भन्छ ब्लड, जिजस ब्लड स्पिक भन्छ क्या हो। ख्रीष्ट येशूको रगतले चाहिँ बोल्छ अरे, ख्रीष्ट येशूको रगत बोल्छ।
र दूत चाहिँ त्यो घरमा आएर यसरी यसो गरेर हेरेपछि दैलोमा रगत, त्यो थुमाको रगत देख्ने बित्तिकै थुमाको रगत राखिएको कारणले गर्दा त्यो रगतले बोल्छ अरे, मृत्युको आत्मा तेरो कुनै अधिकार छैन यो घरभित्र प्रवेश गर्ने, तँ यहाँबाट हटिजा भनेर येशूको रगतले चाहिँ बोल्छ भन्छ। अनि अब यहाँ के भयो त, अझै सजिलो पास ओभर भनेको के हो नानीहरूलाई थाहा छ? पास ओभर भनेको के हो? पास ओभर, मैले भाइलाई पानी समात्नु त, मैले भाइलाई दिएँ, अब मैले वाटर बोतल के गरेँ, भाइलाई पास ओभर गरेँ, पास ओभर गरेँ। सुन्नुहोस् है, निस्तारको अर्थ चाहिँ पास ओभर हुनु भनेको मेरो घरमा मैले ख्रीष्ट येशूको रगत लगाएको छ भने मृत्युको दूत अन्धकारको शक्ति आयो भने त्यो ब्लडले बोल्छ अरे तँ यो घरमा आउने अधिकार छैन, तँ पास ओभर होइजा, अर्को घरमा तँ गइहाल। अब अर्को घरमा जाँदा पनि ख्रीष्ट येशूको रगत छ भने एगेन त्यहाँ पनि रगतले बोल्छ पास ओभर होइजा, अब अर्को ठाउँमा पास ओभर भयो। निस्तारको अर्थ चाहिँ यो भनेपछि ख्रीष्टको रगतमा कति शक्ति रहेछ प्रिय मण्डली। हामी किन ख्रीष्ट येशूको रगत जहिले पनि नयाँ घर किन्दै गर्दाखेरि प्रार्थना गर्छ, प्रार्थना गर्दै गर्दा छाप्पै प्रार्थना गरेको तेल हालिन्छ। त्यो चाहिँ के भयो? ख्रीष्ट येशूको रगतले हामी यो घरलाई बाँध्दैछौँ। अब मृत्युको आत्मा अन्धकारको शक्ति त्यो घरमा आयो भने त्यो ब्लडले बोल्छ अरे कि योबाट पास होइजा, योबाट तँ सारी अर्को ठाउँमा जा। अनि त्यहाँ के भयो भन्दा नि विडम्बनाको कुरा चाहिँ सुन्नुहोस् ल, त्यो तपाईँले प्रस्थान 12 अध्याय पढ्दै जानुभयो भने पाउनुहुन्छ, मसँग समय छैन। त्यहाँदेखि उँधो विडम्बनाको कुरा, दुःख लाग्दो कुरो चाहिँ के भयो भने सारा इजरायलीहरू हिब्रूको घरमा हारुन र मोसाद्वारा त्यो थुमा जस्तो परमेश्वरले भन्नुभएको थियो त्यो इजरायलीहरूले त्यसै गरे। सुन्नुभयो, त्यसै गरे। तिनीहरूले मासु खाए, थुमाको रगतलाई हालिदिए, सबै छिर्किदिए, थुमाको रगत लगाए। अनि मृत्युको दूत त्यो बिहान आउँदै गर्दाखेरि कुनै पनि इजरायलीको घरभित्र पस्न सकेन। तर जब त्यहाँनिर जब मिश्र देशभित्र मिश्रीहरूको घरभित्र चाहिँ नि उनीहरूलाई त्यो थाहै थिएन। यसो मृत्युको दूत आयो, यहाँ पनि रगत लगाएको छैन, त्यहाँ पनि पस्यो, उता पनि पस्यो। पढ्दै जानुभयो भने हरेक मिश्रीहरूको जेठा चाहिँ मरेको छ। जेठा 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 जो पहिला जन्मेको छ, not even मानिस, पशु प्राणीहरूको, गाई वस्तुको पहिला जन्मेको सबै मरे। बाइबलले भन्छ not even पशु प्राणी, मुसा पनि मरेको छ भनेको छ। हालेलुया। हेर्नुहोस् है, येशूको रगतले कति साह्रो सुरक्षित हामीलाई गर्दो रहेछ प्रिय मण्डली। त्यही भएको कारणले गर्दा हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो मण्डलीमा, हाम्रो नानो नानीहरूलाई, हाम्रो यात्रामा, नयाँ गाडीलाई, नयाँ घरलाई ख्रीष्ट येशूको रगत लाउनु चाहिँ नि अन्धकारको शक्तिलाई बाट बाँचिनु रहेछ प्रिय मण्डली। सुन्नु चाहिँ, जुन जुन घरमा थुमाको रगत लगाइएको थियो दैलोको चौकसमा त्यो घर बाँच्यो। तर जुन जुन घरमा थुमाको रगत लगाइएन त्यहाँ प्रत्येक घरमा रुवाबासी भयो कि हरेकको ज्येष्ठ मर्यो, हरेकको जेठा जन्मेको, पहिला जन्मेको मर्यो। Not even मान्छे, राजाहरूको मरे, राजा समेत त्यहाँको ठुल्ठुलो कर्मचारी, विद्वानहरूको, सबै मिश्रीहरूको घरमा जेठा जन्मेको मर्यो, गाई बस्तु मर्यो, मुसाको ज्येष्ठ मर्यो, हरेक त्यो मिश्रभित्र चाहिँ अब रुवाबासी भयो। तर इजरायलीहरू बचाउनु भयो। आमेन, आमेन, हालेलुया। कतिचोटि हामी ख्रीष्ट येशूको रगतलाई नि यस्तो हल्का लिन्छौँ प्रिय मण्डली। अबको दिनहरूमा हामी ख्रीष्ट येशूको रगतलाई चाहिँ के गर्छौँ? प्रयोग गर्छौँ। सिम्पल। तपाईँ कहीँ यात्रामा पेन्सिल भेट्न जाँदै हुनुहुन्छ, कोही चाहिँदैन तपाईँलाई, भन्नुहोस् हाम्रो यात्रालाई येशूको रगतको सुरक्षा बोल्छु, येशूको रगत मेरो गाडीमा लगाउँछु, येशूको रगत यो गाडीको बडीहरूमा लगाउँछु, चक्का चक्कामा लगाउँछु, ह्यान्डलमा लगाउँछु, येशूको रगत म गाडीभरि छर्किँदछु। तपाईँ बोल्नुहोस्, ख्रीष्ट येशूको रगतले चाहिँ हामीलाई छुटकारा प्रोटेक्सन गर्नुहुन्छ। हालेलुया। सिम्पल तपाईँ काममा जानुहुन्छ, गाडी कुदाएर छोटो होस् बाटो 5 मिनटको, येशूको नाउँमा म काममा जाँदैछु, मेरो बाटोमा तपाईँको सुरक्षा म बोल्दछु। हालेलुया। प्रत्येक इजरायलीको घर बाँच्यो, जस घरमा त्यो थुमाको रगत थियो नि। तपाईँले कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको 26तिर गएर तपाईँले पढ्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। मत्तीको पुस्तक 26:26 गएर तपाईँले पाउनुहुन्छ, ख्रीष्ट येशूको शरीर चाहिँ खानेकुरा हो, यो मेरो देह हो, यो मेरो शरीर हो, यो तिमीहरूले खाने गर। यदि तिमीहरूले यो खाएनौ भने तिमीहरू ममा हुँदैनौ। यसको मतलब के हो त? के हो त? पुरानो नियममा प्रस्थानमा नि जुन थुमालाई मारेर खाइएको थियो नि, थुमाको मासु खानु भनेर थियो नि, त्यही प्रस्थान 12 अध्यायको साङ्केतिक चाहिँ नयाँ नियममा आएर ख्रीष्ट येशू चाहिँ थुमा बनिनु पर्यो। अब ख्रीष्टले भन्नुभयो कि कोही कोही बेला तपाईँहरूलाई अनौठो लाग्थ्यो होला, हामीले प्रभु भोज गर्दै गर्दाखेरि ख्रीष्ट येशूको शरीर खानु भन्छ, के भनेको होला यो? रगत पिउनु भन्छ, के भनेको होला यो? प्रस्थान 12 अध्यायमा गएर पढ्यो भने परमेश्वरले त थुमालाई त खानु भनेको रहेछ नि त, थुमाको मासु त होइन। अनि नयाँ नियममा आएर ख्रीष्ट येशू थुमा बनेर तपाईँ र मेरो छुटकाराको लागि मर्नुभयो। र पो परमेश्वर येशूले भन्नुभएको रहेछ कि जसरी पुरानो नियममा थुमालाई खाए नि, त्यसरी ख्रीष्ट येशूले भन्नुभयो नयाँ नियममा मेरो शरीर चाहिँ खानेकुरा हो। जो जो ख्रीष्ट येशूको शरीर खान्छौँ र ख्रीष्ट येशूको शरीर लगाउँछौँ नि, त्यो मान्छे बाँच्दो रहेछ। त्यो मान्छेको घरमा मृत्युको दूत नआउँदो रहेछ। हालेलुया, हालेलुया। त्यस कारणले पावलले भन्छ पहिलो कोरिन्थी 5:7 हरेकहरूको ज्येष्ठ चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अब तपाईँ र मैले आजको दिनमा ख्रीष्ट येशूको रगत लगाउँदैछौँ हाम्रो हरेक कामहरूमा भने नि, मृत्युको दूत आएर त्यहाँ के भन्छ? हाम्रो ज्येष्ठ चाहिँ को छ सबैभन्दा? हामीभन्दा जेठो चाहिँ को छ? को छ? बाइबलले भन्छ पहिलो कोरिन्थीको पुस्तक 5:7 हरेकको ज्येष्ठ चाहिँ ख्रीष्ट हुनुहुन्छ। अब ख्रीष्ट चाहिँ तपाईँ र मेरो घरानाको लागि, तपाईँ र मेरो घरको लागि ख्रीष्ट चाहिँ मर्नु भएको छ, जेठा चाहिँ मर्नुभयो। अब अरू बाँकी रहेको चाहिँ बाँचेको छौँ। तपाईँको जेठा दाजु ख्रीष्ट हुनुहुन्छ, मेरो घरानाको जेठा चाहिँ ज्येष्ठ चाहिँ ख्रीष्ट हुनुहुन्छ। पहिलो कोरिन्थी 5:7 पढ्नुहोस्। हामी हरेकको घरको ज्येष्ठ ख्रीष्ट मरिसक्नु भएपछि हामी अरू रहेको बाँचेको छौँ। आमेन। जसरी मिश्रीहरूको त्यो चौकसमा, दैलोको चौकसमा रगत लगाइएन, त्यो घरमा ज्येष्ठ मर्यो। आज तपाईँ र मेरो घरको ज्येष्ठ ख्रीष्ट मर्नुभएको छ। आज तपाईँ र म बाँचेको छौँ। आमेन, आमेन। Hallelujah, hallelujah. God is good. म तपाईँलाई लास्टमा एउटा कुरालाई बताउन चाहन्छु। मैले धेरै कुराहरू कटाएँ ल। हामीले यशायाह 53:5 के पाउँछौँ? हामी अर्कोमा जाउँ त भाइ। यशायाह 53:5, यो रोमी 8को यसमा जसलाई उहाँले पहिलेबाट चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाट नियुक्त गर्नुभयो। भनेको ख्रीष्ट येशू चाहिँ तपाईँ र मेरो ज्येष्ठ हुनुहुन्छ भन्ने कुरा हो। हालेलुया। हामी अर्कोमा जाउँ। यशायाह 53:5 पहिलो पत्र 2:24 उहाँले खानुभएको कोर्राको चोटले तपाईँ र म निको भयौँ भनेको छ। कोर्राको चोट भन्दाखेरि नि हामीले इजी लिन्छौँ। ख्रीष्ट येशूले कोर्राको चोट खानुभयो मात्रै लिन्छौँ। तर नि वास्तवमा एउटा कोर्रा हान्दाखेरि नि ख्रीष्ट येशूलाई सुन्नुहोस् ल, यसरी कोर्रा जम्मै हानेर फट्टै तान्दाखेरि नि मासु आइसके पछाडि भित्रबाट चाहिँ खुन चिरिरिरिरी पाखा गयो भन्छ। तपाईँले एउटा सानो एउटा कुखुरा ल्याउनुहोस्, कुखुराको यो मुन्टो चट्टै काटेपछि खुन कसरी चिरिरी जान्छ, त्यो त एक्सपिरियन्स हामी सबैजनालाई अनुभव छ नि त, होइन? ख्रीष्ट येशूलाई पनि कोर्राको हान्दा चाहिँ त्यस्तो भयो भन्छ। वास्तवमा चाहिँ चट्टै कोर्रा हानेर फट्टै पाखा तान्दा मासु छरियो अरे, ख्रीष्ट येशूको रगत चाहिँ छिरिरिरिरिरी गएर पोखियो भन्छ। It's not easy. अहिले त नर्मल भएको छ। अहिलेको प्रचारमा, अहिलेको विश्वासीहरूमा धेरै नर्मल छ। यो कुरा सुन्दाखेरि इजी हुन्छ, केही छैन, मिनिङ केही पनि छैन, आया पनि हुँदैन, आथा पनि हुँदैन, त्यो फिल गर्नै सक्दैनौँ क्या हामी, किनभने यो समय नै त्यस्तो भएर आएको छ। यस्तो ख्रीष्टको शरीरबाट चाहिँ रगत छिर्किएर गयो भन्छ नि, छिर्कियो, छिरिरिरी भएर गयो भन्छ। एक्ज्याक्टली नि पुरानो नियममा तपाईँहरूले शुद्धिकरण गर्नु पर्थ्यो भने नि, सुन्नुहोस् ल, तपाईँहरूले शुद्धिकरण कसरी गर्नु पर्थ्यो भने के गर्नु पर्थ्यो भन्दाखेरि, जस्तै म बिरामी भएँ, म बिरामी भएर जाति भएँ, अब म चङ्गाई भएको घोषणा गर्नु छ भने मैले चाहिँ एउटा थुमालाई महायाजक अथवा महापुजारीको ठाउँमा लिएर जानु पर्थ्यो। सुन्नुहोस् ल ध्यान दिएर, महायाजक अथवा पुजारी भएकोमा लिएर जानु पर्थ्यो। अनि त्यो पुजारीले के गर्थ्यो त्यो थुमालाई भने भित्र लगेर मार्थ्यो अरे, महापवित्र स्थानभित्र लन्थ्यो। यता ध्यान दिनुहोस् ल, महापवित्र स्थानभित्र लगेर थुमालाई मारिसकेर थुमाको त्यो रगतभित्र महापवित्र स्थानमा छिर्किन्थ्यो। जब छिर्किन्थ्यो र बाहिर ल्याएर जो बिरामीबाट जाति भएको छ त्यो मान्छेलाई पनि त्यो रगतले छिर्किदिन्थ्यो अरे, खुनले छिर्किदिन्थ्यो र महापुजारीले घोषणा गर्थ्यो, तिमी अब चङ्गाई भएको छौ, तिमी शुद्धिकरण भयो, तिमी शुद्ध भयो, अब तिमी जाऊ। महापवित्र स्थानभित्र त्यो थुमालाई लगेर मारेर चाहिँ रगत छिर्किनु भनेको छ नि, एक्ज्याक्टली नयाँ नियममा चाहिँ ख्रीष्ट येशूलाई देखाउँछ। ख्रीष्ट येशू चाहिँ क्रुसमा जानुभन्दा अगाडि 39 कोर्रा खाँदै गर्दाखेरि महायाजक पनि ख्रीष्ट हुनुहुन्थ्यो, थुमा पनि ख्रीष्ट हुनुहुन्थ्यो, महापुजारी पनि ख्रीष्ट येशू हुनुहुन्थ्यो, बलिको थुमा पनि ख्रीष्ट येशू नै हुनुहुन्थ्यो। अनि ख्रीष्ट येशूलाई त्यो कोर्रा हानेर ब्याग निकाल्दै गर्दाखेरि खुन जति पनि छर्किन्थ्यो नि, त्यो चाहिँ जो जसले विश्वास गर्छ ख्रीष्टलाई, उनीहरूको शरीरमा ख्रीष्टले खुन छर्किएको अरे क्या। बुझ्दै हुनुहुन्छ? पुरानो नियममा थुमा मारेर खुन भित्र महापवित्र स्थानमा छर्केपछि बाहिर ल्याएर मान्छेलाई छर्केपछि तिमी शुद्ध भएको छौ अब भनेर घोषणा गर्थ्यो अरे महापुजारीले। नयाँ नियममा चाहिँ त्यो कोर्राको चोटबाट निक्लेको खुन छिर्केको छ नि, त्यो खुनको छिटा हामी सबैले भेटेको छौँ। अनि हामीलाई नयाँ नियममा ख्रीष्टले आज घोषणा गर्दै हुनुहुन्छ, तिमी शुद्ध भएको छौ। हालेलुया, तिमी शुद्ध भएको छौ। अब तपाईँलाई छिर्किएको छ, ख्रीष्ट येशूले मलाई छिर्किएको छ, हामी सबैजनालाई त्यो कोर्राको चोटबाट निक्लेको खुनको छिटाले हामीलाई छोपिएको छ अब। हालेलुया।
हालेलुया।
जब छोपियो नि, हामी यशायाह 53 को 5 पद अनुसार हामी चङ्गाई भएको छौँ। प्रिय मण्डली, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आजबाट उता ख्रीष्ट येशूको रगतले जहाँ पनि छिर्किनुहोस्। तपाईँको परिवारमा समस्या छ, येशूको रगत लगाउनुहोस्। तपाईँको परिवारमा भनेको जस्तो छैन, आजबाट येशूको रगतलाई छिर्किन थाल्नुहोस्, प्रयोग गर्नुहोस्। तपाईँको छोराछोरीले तपाईँलाई टेन्सन दिएको छ, दुःख दिएको छ, समस्या छ, तपाईँको सन्तानको लागि रगत छर्किन थाल्नुहोस् आजबाट। श्रीमानको लागि, श्रीमतीको लागि, परिवारको लागि, स्पेसली मण्डलीको लागि आजबाट हामी ख्रीष्टको रगतलाई एप्लाई गर्न थाल्नेछौँ। ख्रीष्ट येशूको रगत जहाँ जहाँ गएर टाँसिएको छ, छरिएको छ, त्यहाँनिर अशुद्ध आत्माहरू भागेको छ। जुन जुन ठाउँमा ख्रीष्टको रगत आज छरिँदैछ त्यो ठाउँमा अन्धकारको राज्यले टिक्दैन। अब प्रशस्तको आशिष आउन थालेको छ। तपाईँ सुत्दाखेरि तपाईँको घरलाई, कम्पाउन्डलाई, ब्याकयार्ड, फ्रन्ट यार्ड, गराजलाई, तपाईँको लिभिङ रुम, डाइनिङ रुमलाई ख्रीष्ट येशूको रगत छर्किनुहोस्। Apply the blood of Christ. येशूको रगतलाई एप्लाई गर्नुहोस् तपाईँको सन्तानको लागि। कतिजना मानिसहरूले आफ्नो छोराछोरीको लागि टेन्सन मानिरहेको हुन्छ। एप्लाई गर्न थाल्नुहोस्। तपाईँ भन्नुहुन्छ होला, पास्टर बाबु मैले ख्रीष्टको रगत एप्लाई गरेर मेरो नानीलाई अस्तिको हप्ता प्रार्थना गरेँ नि। होइन, हामीलाई संसारमा बाँच्नको लागि त दिनमा 2 खेप त भात पाक्नै पर्छ घरमा। 2 बजी 3 बजी त हामी के के ब्रेड पनि खान्छौँ, 3 चोटि त धेरै खान्छौँ। अहिले त म बिरामीले भर्खर भएर आएको होला, भोक जागेछ, 4 खेपसम्म खाइरहेको हुन्छु। संसारमा बाँच्नको लागि त हामी खाइरहनु पर्छ भने हामीले अस्तिको हप्ता खाएको भातले कि आज किन हामी बाँच्दैनौँ त, होइन? त्यो भएको कारणले गर्दा येशूको रगतलाई प्रयोग गर्नुहोस्। आज मैले तपाईँलाई धेरै कुराहरू काटेँ, हामी अर्को कुनै समयमा हेर्नेछौँ। मलाई।